नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामीले रायो सागको एकदमै नेपाली स्टाइलमा कसरी गुन्द्रुक बनाउने भनेर चाहिँ मैले फुल प्रोसेस देखाउँदैछु, हेर्नुहोस् है त। हामीले रायो सागको गुन्द्रुक बनाउनको लागि यसरी एकदमै छिप्पिएको रायोको सागहरू लिएर आएर घाममा 2-3 घाम जति सुकाउनु पर्ने हुन्छ, 2 दिन जति घाममा सुकाउनु पर्ने हुन्छ। यसलाई चाहिँ मैले कौसीमा मजाले घाममा सुकाउनको लागि यसरी फिजाएको छु। अब हजुरहरूले पनि राम्रोसँग यसलाई घाम पर्ने ठाउँमा सुकाउनुहोस् होला है। रायोको साग चाहिँ एकदम छिप्पिएको हुनुपर्छ। यसरी पुरै फिजाएर घाममा सुकाउनु पर्ने हुन्छ रायोको सागलाई मजासँग दुई तिनचोटिको घाममा, राम्रो घाम लागेछ भने 2 दिन, होइन भने 3 दिन जति सुकाउनुहोस् होला। मैले 2-3 दिनसम्म सुकाइसके पछाडि यसरी साग ओइलाइसकेको छ। अब यसलाई राम्रोसँग छमछम गरेर पखाल्नु पर्ने हुन्छ। यसमा लागेको धुलो मैलोहरू सबै जाने गरी यसरी ठुलो बाटामा राखेर यसलाई पखाल्नु पर्ने हुन्छ। हामीले यसलाई सुकाएर मात्रै पखाल्नु पर्ने हुन्छ, किनकि सुकाउँदाखेरि हाम्रो धुलोहरू पर्छ, माटोहरू पर्छ। त्यसैले जहिले पनि रायो गुन्द्रुक बनाउँदाखेरि सुकाएर मात्रै हामीले यसलाई पखाल्नु पर्ने हुन्छ। अब मैले यसरी पानी तैरिने ठुलो भाँडामा राखेर यसलाई छमछम पखाल्दैछु। यसलाई एकदमै राम्रोसँग भित्रभित्रसम्मको धुलोहरू जाने गरी हामीले यसलाई पखाल्नु पर्ने हुन्छ। अनि पानी तैरिनको लागि मैले यसरी टोकरीमा राखेको छु। हजुरहरूले पनि कसरी सजिलो हुन्छ त्यसरी नै एकदम राम्रोसँग पखाल्नुहोस् होला। गुन्द्रुक बनाउनलाई चाहिँ एकदमै सफा गरेर पखाल्नु पर्ने हुन्छ। हामीले बाहिरबाट लिएर आएको गुन्द्रुकहरू कसरी पखालेको हुन्छ कि हुँदैन, धुलो हुन्छ के हुन्छ हामीले देखेको हुँदैन आफ्नो आँखाले। त्यसैले चाहिँ आफैले घरमा बनाएर गुन्द्रुक बनाउने ट्राई गर्नुहोस् होला। गुन्द्रुक बनाउनु एकदमै सजिलो छ। थोरै चिजमा ध्यान दियो भने गुन्द्रुक घरमा पनि एकदमै राम्रो अनि एकदमै यम्मी बन्छ। ल हेर्नुहोस् त, यसलाई अब यसरी पखालेर यसरी पानी तार्नको लागि मैले यसरी टोकरीमा राखेको छु। हजुरहरूले पनि यही भिडियो हेरेर बनाउनुहोस् होला है त। अब गुन्द्रुकको पानी तैरिसक्यो। अब मैले यसलाई यसरी यसरी प्लास्टिक बिछाएर यसरी कुटेको छु। यसलाई अब हामीले मजासँग कुटेर ठिक्कको धुलो धुलो बनाउनु पर्ने हुन्छ। यसलाई हजुरहरूसँग कुट्ने कुरा जे छ त्यसरी कुट्नुहोस् होला। मैले चाहिँ यसमा मसला कुट्नेले कुटिरहेको छु, अनि त्यसपछि त्यो के हो रेन्ची हो कि के भन्छ त्यसले पनि कुटिरहेको छु। हामीले यसलाई मसिनो मसिनो ठिक्कको बनाएर कुट्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, मैले यत्तिको बनाएँ। यत्तिको भएपछि यो चाहिँ रेडी भयो। यत्तिको भएपछि हुन्छ, यहाँभन्दा धेरै धुलो पनि पार्नु पर्दैन। अब हामीले यसलाई यस्तो ठुलो बट्टामा कुटेर सकिसकेपछि यसरी ठुलो बट्टामा, हावा नजाने बट्टामा यसरी खाँद्नु पर्ने हुन्छ। अब ठुलो धेरै सानो भयो भने पनि यो ठ्याक्क अटाउने हुनुपर्छ। यो भोरी भएन भने पनि यो बाफ जान्छ, त्यसैले चाहिँ राम्रो हुँदैन। अब यसलाई मैले यसरी राम्रोसँग कुटी कुटी बनाएको छु। भित्र खान्नु पर्ने हुन्छ। यसलाई जति सक्नु भित्रभित्रसम्म पुग्ने गरी यसलाई थिच्नुपर्ने हुन्छ। त्यसै चाहिँ यसलाई चाहिँ मैले यसरी हम्मरले थिचेर भित्रभित्रसम्म खाँदिरहेको छु। यसलाई जति सक्दो थिच्नुहोस् होला। यसरी थिच्दा चाहिँ एकदमै भाँडो फुट्न पनि सक्छ, त्यसैले अलिकति केयर गरेर थिच्नुपर्ने हुन्छ। यो प्लास्टिकको भाँडो भएको भएर अलिक जोडसँग लाग्यो भने चाहिँ भाँडोमा पुवाल पर्ने सम्भावना हुन्छ। पुवाल पर्यो भने चाहिँ यो गुन्द्रुकलाई पनि असर गर्छ हावा छिटेर। एकदमै ध्यान दिनुपर्ने कुरा भनेको यसलाई हामीले मकैको पिठो गुन्द्रुक बनाउँदाखेरि यसरी मकैको पिठो छिटेर बनायो भने चाहिँ यो एकदमै अमिलो हुने अनि नबिग्रिने भन्ने मान्यता छ। यसरी अब हामीले यसरी मकैको पिठो अलिकति छर्किसके पछाडि अब फेरि हामीले बाँकी भएको सागलाई यसरी नै माथिबाट राख्नेछौँ भोरी बनाएर, अनि फेरि खान्नेछौँ यसरी जोड जोडसँग यसरी हानेर थिचेर भित्रभित्रसम्म पस्ने गरी हामीले यसलाई खान्नुपर्ने हुन्छ। मैले प्रायः सबै अटोस् भन्ने हिसाबले चाहिँ यसरी खाँदैछु। ल हेर्नुहोस् त, यो एकदमै राम्रोसँग खाँदी खाँदी गर्नुपर्ने हुन्छ। एकदमै बल पुर्याएर भित्रभित्रसम्म जाने गरी मैले खाँदेर सबै सागहरू यसमा सबै साग जति एउटै भाँडामा अटाइसकेँ। एकदमै जोडसँग जोड लगाएर खान्नुपर्ने हुन्छ यो गुन्द्रुकलाई। हावा कतैबाट पनि भित्र छिर्ने ठाउँ राख्नु हुँदैन। यसलाई चाहिँ एकदमै जोडसँग खान्नुपर्ने हुन्छ। मैले सबै अब यसलाई भित्रभित्रसम्म खाँदिसके पछाडि अब अलिकति बाँकी रहेको पिठो पनि माथिबाट राखेर अझै पनि यसलाई थिचिँदैछु, हावा अझै पनि नजाओस् भनेर। अब अलिकति बाँकी रहेको ठाउँमा अझै हजुरहरूसँग साग बाँकी छ भने साग नै राख्नुहोस् होला, होइन भने हजुरहरूले के छ त्यसले नै बोरा या प्लास्टिक जे छ, सकेसम्म प्लास्टिक भन्दा पनि यस्तो खालको बोरा राखेर हामीले यसलाई कभर गर्नुपर्ने हुन्छ, भित्र हावा नजाओस् भनेर हामीले यसरी मैले चाहिँ बोरा राखेको छु, सफा गरेको एउटा सफा अनि सुक्खा बोरा यसरी हामीले यसरी राखेर यसलाई कभर गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, यो कतैबाट पनि यस्तो गरेपछि हावा जाँदैन। अनि त्यसपछि हामीले मजासँग एकदमै टाइट हुने गरी बिर्को राखिदिनु पर्ने हुन्छ यसरी।
ल हेर्नुहोस् त, अब यसलाई हामीले घाममा एकदमै 15 दिनसम्म यसलाई हामीले प्याक गरेर घाममा राखिदिन्छौँ। यसलाई मैले 15 दिनसम्म घाममा राखेँ। अब यो 15 दिन पछिको घाममा राखिसकेपछिको गुन्द्रुक हो। ल हेर्नुहोस् त, वाउ, यस्तो पहेँलो, यस्तो अमिलो, यस्तो बास्नादार भएर निस्किएको छ। अब चाहिँ यसलाई हामीले राम्रोसँग घाममा फिजाएर सुकाउनु पर्ने हुन्छ। त्यसलाई राम्रो घाम छ भने 3-4 दिन, होइन भने 5-6 दिनसम्म घाममा सुकाएपछि एकदमै राम्रो हुन्छ। ल हेर्नुहोस् त, मैले यसरी डोरीमा राखेर पनि सुकाएको छु अनि अब यसलाई मैले फिजाएर पनि सुकाउँछु। यसलाई मैले अब 3-4 दिनसम्म सुकाउँछु। हेर्नुहोस् त कस्तो राम्रो एकदमै पहेँलो भइरहेको छ। यसैमा पनि अचार बनाएर खाँदा एकदमै मिठो हुन्छ, तर मैले यसलाई पुरै ड्राई गरेर मात्रै यसको रेसिपीहरू बनाउँछु। हेर्नुहोस् त, यस्तो राम्रो पहेँलो भएर घरमा एकदमै सफा अनि एकदमै हेल्दी गुन्द्रुक बनेर निस्किसकेको छ। हजुरहरूले विभिन्न थरीका सागहरूको बनाउन सक्नुहुन्छ। रायोको साग, मुलाको साग, तोरीको साग को पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ आज रायोको सागको बनाएको छु। गुन्द्रुक बनेर 15 दिन पछाडि गुन्द्रुक बनेर रेडी भएर यस्तो भएर निस्किरहेको छ। अब एक वर्षसम्म मजासँग स्टोर गरेर खान सकिन्छ। ल है, हजुरहरू नजिक हुनुहुन्छ भने आउनुहोस् होला। ल गुन्द्रुक पनि 5 दिन पछाडि सुकाइसके पछाडि राम्रो घाम लागेको थिएन, 5 दिनसम्म सुकाइसकेपछि यतिको गुन्द्रुक बनेर रेडी भएको छ। अब यो गुन्द्रुकलाई चाहिँ बट्टामा, हावा नजाने बट्टामा स्टोर गरेर राख्नुपर्ने हुन्छ। यो गुन्द्रुक 2 वर्षसम्म राख्दा पनि केही पनि हुँदैन। ल हेर्नुहोस् त कति राम्रो गुन्द्रुक भएर निस्कियो। अब यो गुन्द्रुकलाई चाहिँ म यसरी प्लास्टिकको भाँडामा राखेर स्टोर गर्छु। यसलाई चाहिँ भित्र अलि लामो लामो पिस छ नि त, अब यसरी भाँडामा राख्दा चाहिँ हामीले माथिबाट थिचिसके पछाडि यो ठिक्क हुन्छ, भित्र धेरै अड्छ पनि, अनि त्यसपछि यो फुटेर थोरै पनि देखिन्छ। ल हेर्नुहोस् त, हामीले यसलाई थिची थिची भाँडामा राख्नुपर्ने हुन्छ अनि बनाउँदाखेरि चाहिँ पकाउनको लागि सजिलो पनि हुन्छ, धेरै लामो लामो पिस पनि बस्दैन। यसरी मजाले सुकिसकेपछि यो एकदमै आफै फुट्छ, यसलाई चक्कुले काटिराख्नु पनि पर्दैन र यसरी नै खाँदेर सुकेको बेलामा एकदमै खाँदेर राख्यो भने चाहिँ एकदमै राम्रो भएर बस्छ। ल हेर्नुहोस् त, गुन्द्रुक एकदमै राम्रो भएर निस्किरहेको छ। हजुरहरू पनि यसरी नै घरमा एकदमै सफा अनि एकदमै हेल्दी गुन्द्रुक बनाउनुहोस् होला। यो गुन्द्रुक स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ। त्यसैले चाहिँ हामीले सकेसम्म घरमै बनाउने कोसिस गर्नुपर्ने हुन्छ है। मैले घरमै बनाएर हजुरहरूको लागि रेडी गरेको छु। हजुरहरू पनि यो भिडियो हेरेर यसरी नै गुन्द्रुक बनाउनुहोस् होला भन्न चाहन्छु। आफूले घरमा बनाएको गुन्द्रुक एकदम सफा अनि एकदमै हेल्दी पनि हुन्छ। ल हेर्नुहोस् त, यति राम्रो गुन्द्रुक रेडी भयो। हजुरहरू पनि अवश्य एकचोटि यो भिडियो हेरेर ट्राई गर्नुहोला भन्न चाहन्छु है। यो गुन्द्रुक चाहिँ एकदमै स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ अनि आफूले घरमा बनाएको त्यसै पनि एकदमै सफा हुन्छ। आफैले नै यसरी घरमा बनाउने कोसिस गर्नुहोस् होला हरेक चिजहरू। मैले पनि पसलमा किन्न गएको थिएँ। किन्न जाँदाखेरि चाहिँ धेरै फोहोर देखिसके पछाडि चाहिँ मैले ल भएन, आफै बनाउनु पर्छ है भनेर आफैले गुन्द्रुकले साग किनेर लिएर आएर यसरी गुन्द्रुक बनाएर रेडी बनाइसकेँ। वाउ, हेर्नुहोस् त एकदमै राम्रो भयो है। आजलाई हजुरहरूको सामु यो मिठो गुन्द्रुक छोड्दै, गुन्द्रुक बनाउने रेसिपी छोड्दै बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा, नयाँ भिडियोमा हजुरहरू सामु भेटौँला। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई जोइन गरेर नजिकै रहेको बेल आइकन दबाइदिनुहोस् होला अनि मलाई अगाडि बढ्ने हौसला मिल्नेछ। अनि भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला है। Thank you साथी।